अविरल वर्षाले पश्चिम नेपालमा लगाएको धान बालीमा ठूलो क्षती पुर्याएको छ। बिहिबारदेखि निरन्तर परेको वर्षा शनिबार बन्द भए पनि सोमबार पुनः पानी परेकोले क्षती थप बढ्ने अनुमान गरिएको छ। छिटो पाक्ने जातका धान अहिले काट्ने बेला भएको छ। पानी नरोकिएकोले किसानले धान स्याहार्न पाएनन्। लगातारको वर्षाले कपिलबस्तु, नवलपरासी पश्चिम र रुपन्देहीको दक्षिणी भेगमा लगाइएको अधिकांश धान बाली डुबानमा परेको थियो। डुबेको धेरै ठाउँमा धान ढलेको छ। 3-4 दिनसम्म पानी नरोकिएकोले धान बोटमै उम्रिन थालेको छ। यस्तो धान न बिउका लागि प्रयोग गर्न सकिन्छ न त खानको लागि राम्रो गुणस्तरको मानिन्छ। भिजेको धानमा उमार शक्ति कम हुने भएकोले बिउका लागि उत्पादन गरेका किसान समूह, सहकारी र कम्पनीहरूलाई त झन ठूलो नोक्सानी बेहोर्नु पर्ने भएको छ।
2 बिघा मेरो एकदम सखाप अवस्थामा देखिएछ, एकदम बिग्रिसकेको अवस्था छ। यो अब बिउको क्वालिटीमा जाँदैन, प्राकृतिक क्षति भएको छ। यो क्षतिलाई त अब व्यक्तिले रोक्न अलि गाह्रै छ। यसले गर्दा नेपाल सरकारले हामीलाई विशेष ध्यान दिदियो भने, अब केही न केही राहत दियो भने हामीलाई राहत हुन्छ जस्तो लाग्छ।
धान में गिर गइल बा, जाम गइल बा, सड़ जाई, पानी लगल बा। इतना दिन से पानी बरसता, हमेशा ऐसे होता हर साल में। मने राहत मिल जाता और बढ़ियन बा।
यकिन विवरण चाहिँ हामीले ल्याउन चाहिँ बाँकी छ। लगातार थप वर्षा भयो भने चाहिँ यसले थप समस्याहरू चाहिँ सिर्जना गर्न सक्छ, किनभने हार्भेस्टिङ गरिसकेको धानलाई चाहिँ हामीले टाइमली सुकाउन पाइएन भने त्यसले चाहिँ क्षति निम्त्याउन सक्छ र त्यसले चाहिँ धानको गुणस्तरमा पनि असर गर्ने भावनाले त्यसलाई बिउमा प्रयोग गर्न चाहिँ गाह्रो हुने अवस्था चाहिँ सिर्जना हुन सक्छ।
ठाउँ ठाउँमा धेरै क्षती भएकोले क्षतीको यकिन विवरण आइसकेको छैन। धेरै किसानलाई त भएको क्षती कहाँ कसरी टिपाउने हो भन्ने नै पत्तो छैन। न त विवरण चाँडै सङ्कलन गर्न स्थानीय तहहरूले चासो नै दिएका छन्। किसानहरू भने सरकारले कहिले क्षतिको मूल्याङ्कन गरेर राहत दिन्छ भनेर कुरेर बसिरहेका छन्।